Hey everyone, namaste and welcome back to my other new vlog video. आज धेरै पछि तपाईहरुको समक्ष फेरि म फिनल्यान्ड रिलेटेड एउटा भिडियो लिएर आएको छु and this video is very important for you. त्यही भएर म लिएर आएर तपाईहरुको यो बिचमा I think म 2-3 महिना भइसक्यो सायद कन्सिस्टेन्सी मैले मेन्टेन गरेको छैन र स्पेसली फिनल्यान्ड रिलेटेड मेरो भिडियो नै आउन बन्द भएको छ। त्यसको अति धेरै म्यासेज, अति धेरै कमेन्ट एउटा चिज के आएको छ भने दाइ एटलिस्ट फिनल्यान्ड जानका लागि नेपालमा भएको कुन कन्सल्टेन्सीमा हामी जाऊँ, कहाँ गएर कुरा बुझौँ, कोसँग कुरा गरौँ। इभेन फिनल्यान्ड मात्रै नभएर युरोपका पनि धेरै देशहरू छन् जहाँ जानका लागि कुन कन्सल्टेन्सी जाँदा बेस्ट होला भन्ने कुराहरू आउँछ है। र यो भनेको one of the top questions हो साथी हो, one of the top questions. यसको म एन्सर तपाईँहरूलाई के दिउँ I don't know, किनभने म तपाईँलाई यो कन्सल्टेन्सी जाऊ भन्यो भने it looks like म मार्केटिङ गर्दैछु कि त्यो कन्सल्टेन्सीको म मान्छे हो कि मैले त्योदेखि पैसा लिएको छु कि म त्यसले मलाई केही पैसा खुवाएर यो चिज गर भनेको छ कि, लट अफ क्वेसन्स एरेन्ज हुन्छ है। र यो कस्तो चिज हो भन्दाखेरि मेरो लागि एउटा कन्सल्टेन्सी this is good भनेपछि तपाईँको लागि ठ्याक्कै त्यो कन्सल्टेन्सी गुड चाहिँ नहुन सक्छ क्या। मसँग राम्रो गरेको छ भन्दैमा अर्को व्यक्तिसँग पनि त्यो कन्सल्टेन्सीले एक्ज्याक्टली राम्रो गरेको होला त्यो चाहिँ भन्न सकिँदैन क्या साथी। काठमाडौँमा सायद फिङ्गरमा काउन्टिङ गर्न नसक्ने त्यति धेरै कन्सल्टेन्सीहरू छन् जसले युरोपको लागि काम गर्छ र सबैले आफूलाई म अथराइज हो, म एजेन्सी हो, मेरो त एडमिसन अफिस हो, मेरो डाइरेक्ट एडमिसन हुन्छ, म यो गर्छु त्यो गर्छु, ABCD XYZ के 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 केहरू टोटल गर्छन्। इभेन यहाँसम्म हुन्छ साथी हो, यत्रो ठुलो केक राख्छन् है, केक राखेर केक काटेर त्यो केकको टुक्रा पहिले कन्सल्टेन्सीको ओनरलाई खुवाउनुपर्छ यसरी। वाओ, कङ्ग्रेचुलेसन्स। तपाईँहरूको समक्ष आज म एउटा नयाँ भिडियो लिएर आएको छु र एउटा सक्सेस स्टोरी लिएर आएको छु। भन्नुहोस् तपाईँले कन्सल्टेन्सीमा कसरी आउनुभयो, तपाईँको प्रोसेस कति स्मुथ भयो र तपाईँ के भन्नु चाहनुहुन्छ मस्तले है। सो कुरा के छ भन्दाखेरि सर्भिस चार्ज लियोस्, अफकोर्स हामीले दिनैपर्छ। कुनै कन्सल्टेन्सीको हामीले हेल्प लियो भने हामीले सर्भिस चार्ज दिनुपर्छ, हामीले हेल्प लियो भने, राइट। डकुमेन्ट प्रोसेसको कुराहरू हुन्छन् होइन, पेमेन्टका कुराहरू हुन्छन्, फाइनेन्सका कुराहरू हुन्छन् है, युनिभर्सिटी सेलेक्सनको कुराहरू हुन्छन्, धेरै चिजहरू हुन्छन् जुन चिजको हामीले हेल्प लिनैपर्छ र त्यस बापत हामीले कन्सल्टेन्सीलाई पे गर्नैपर्छ। बट कुरा के आउँछ भन्दाखेरि अब कहाँ जाने त, कुन कन्सल्टेन्सीसँग कुरा गर्ने त, योले पनि भन्छ म राम्रो छु, उसले पनि भन्छ म राम्रो छु। अब राम्रो भएको जुन कन्सल्टेन्सी हो त्यसले फेरि अर्कोको स्टोरी नराम्रो गरिदिएको हुन्छ। That is the main problem. So तपाईँहरूलाई यसको एक्ज्याक्टमा एन्सरै गर्न सक्दिनँ क्या साथीहरू, म कुन कन्सल्टेन्सीदेखि आएको हो, चाहे तपाईँलाई कुन कन्सल्टेन्सी जानुपर्छ होइन, कुन कन्सल्टेन्सी बेस्ट छ रह्यो, म कुनदेखि आएँ, म पनि कन्सल्टेन्सीको थ्रुबाट आएँ of course, but not 100%. Only I support मैले लिएको भने कन्सल्टेन्सीको is only म I think maximum 10 to 20%, that's it. किनभने मेरो एउटा बानी के छ भन्दाखेरि म कुनै पनि चिजको त्यो अगाडि भन्दा गर्नुभन्दा पहिले म त्यसको आफै फाइन्ड आउट गर्न खोज्छु, म त्यसको सर्च गर्न सक्छु। इभेन त्यहाँ केला अफिस होस् है, I never visited, tea office होस्, I never visited होइन। मलाई अपोइन्टमेन्टबाट गरिसकेपछि बोलायो, त्यसपछि मात्रै म टी अफिस गएको होइन। सो चाहे ड्राइभिङ लाइसेन्स कन्भर्ट गर्ने कुरा होस्, मैले आफै सर्च गरेँ के छ प्रोसेस, कसो गर्नुपर्छ, त्यसपछि मैले अरूको फिडब्याक लिएँ, त्यसपछि मैले त्यो चिज प्रोसेस गरेँ है। गाडी किन्ने कुरा होस्, मैले अर्को गाडी किनेँ, हरेक चिज मैले आफै गरेको छु क्या, आफै गरेको छु। मैले कसैलाई होइन मसँग आउनुहोस्, मसँग हिँड्नुहोस्, मेरो गरिदिनुहोस्, why bro, त हरेक चिजै हातमा छ यार। तपाईँ रिभ्यू हेर्न चाहनुहुन्छ, तपाईँ फिडब्याक लिन चाहनुहुन्छ, तपाईँ त्यो मान्छेसँग कुरा गर्न चाहनुहुन्छ, फर इक्जाम्पल होइन, तपाईँलाई कार किन्नु छ, अब कार किन्नु छ भने एउटा दाइले किनेको थियो, ऊ दाइले किनेको थियो, त्यो भाइले किनेको थियो, उसले किनेको गरेको थियो। That is also the options. The best option is तपाईँको फोनमा इन्टरनेट चलिरहेछ, तपाईँ कोदेखि लिन सर्च गर्नुहोस्, वेबसाइट छ त्यहाँ, कन्ट्याक्ट गर्नुहोस्, कल गर्नुहोस्, इमेल गर्नुहोस्, भन्नुहोस्, त्यसले दिएको इमेल तपाईँलाई रिप्लाई गर्छ भने that was the authorize email होइन। भोलि गएर त्यही इमेलको आधारमा तपाईँ त्यो मान्छेलाई क्लेम गर्न सक्नुहुन्छ कि त्यसले यस्तो भनेको थिइस्, यस्तो भन्छस्, जानुहोस्, भिजिट गर्नुहोस्। अब एउटा अर्को चिज है, जस्तै मिग्रीको कुराहरू हुन्छन् होइन, मिग्रीको कुराहरू म ग्रुपमा एउटै मान्छेले 50चोटि पोस्ट गरेको के हुन्छ, कसो हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ भनेको मैले देखेको छु। Best answer is, best method is मिग्रीको प्रोपर इमेल आइडी छ, तपाईँ त्यसलाई मेल गर्नुहोस्, तिनीहरूले रिप्लाई गर्छन्, ढिलो चाँडो रिप्लाई गर्छन्। अपोइन्टमेन्ट लिनुहोस्, जानुहोस्, भिजिट गर्नुहोस्। त्यसपछि तपाईँ आफ्ना सिनियरहरूको साथीहरू जुन छन् तिनीहरूसँग कुरा गर्नुहोस्, किनभने तपाईँको सिचुएसन त्यसको सिचुएसन फरक छ, तपाईँको कन्डिसन त्यसको कन्डिसन फरक हुनसक्छ, तपाईँको भिसा त्यसको भिसा डिफ्रेन्ट हुनसक्छ, तपाईँको वर्क कन्ट्र्याक्ट उसको वर्क कन्ट्र्याक्ट डिफ्रेन्ट हुनसक्छ। कार किन्ने चिजमा तपाईँले कति इएमआई तिर्न सक्नुहुन्छ, तपाईँको बजेट कति छ, तपाईँलाई कुन ब्रान्ड मनपर्छ, कुन कम्पनी मनपर्छ, कति युज गरेको तपाईँ लिन चाहनुहुन्छ, कति वर्ष पुरानो चाहनुहुन्छ, म्यानुअल लिनुहुन्छ कि एटोमेटिक लिनुहुन्छ कि हाइब्रिडमा जानुहुन्छ, के छ कसो छ, तपाईँ पहिले कुन कार चढ्नु भएको थियो, अब कुन कार चढ्नुहुन्छ, which color is your perfect color, space लिनुहुन्छ कस्तो लिनुहुन्छ, यो सबै तपाईँको डिफ्रेन्स छ नि त। सो तपाईँको हातमा भएको इन्टरनेटलाई सदुपयोग गर्नुहोस् भन्न खोजेको क्या मैले। अब कुरा गरौँ हाम्रो फिनल्यान्डको रिलेटेड, राइट? फिनल्यान्ड जाने कुरामा तपाईँलाई म भन्छु कुन कुन चिज तपाईँले प्रिपेयर गर्ने हो। फर्स्ट अफ अल फिनल्यान्ड जाने है, किन जाने त्यो तपाईँ आफै प्रिपेयर गर्नुहोस्। कन्सल्टेन्सीलाई नभन्नुहोस् म फिनल्यान्ड जान चाहन्छु र किन जान चाहन्छु, त्यसले त तपाईँलाई इजिली मोटिभेट गरिदिन्छ यार, गो अनइम्प्लोइमेन्ट पाइन्छ भनिदिन्छन्, ए ड्याम के ड्याम महिना महिनामा स्यालेरी आउने खातामा खाने हो बस्ने हो, आएपछि थाहा हुन्छ कि कस्तो टाइपको स्यालेरी हो र कुन अनइम्प्लोइमेन्ट बेनिफिट पाउने है। युनिभर्सिटी सेलेक्सन गर्नुहोस्, तपाईँको कोर्स कुन हो, कोर्सको फिस कुन हो, युनिभर्सिटीलाई इमेल गर्नुहोस्, त्यसलाई प्रोसेस भन्नुहोस्, त्यो एडमिसनको के छ, प्रोसेस के छ, के के डकुमेन्टहरू चाहिन्छ, मैले के के प्रिपेयर गर्नुपर्ने हो, सबै त्यसले एक्सप्लेन गरिदिन्छ। त्यसको आधारमा तपाईँ हरेक चिज गर्नुहोस्। त्यसपछि तपाईँ कन्सल्टेन्सीमा जानुहोस्, कन्सल्टेन्सीलाई भन्नुहोस् म यो कन्ट्री जान चाहन्छु, this is my university, युनिभर्सिटीको college fee यति छ, तपाईँ नै भन्नुहोस् कि त्यसलाई यति छ, यो इन्टेक हो, म यो इन्टेकमा जान चाहन्छु, मसँग यो डकुमेन्टहरू छ है। अब त्यसपछि तपाईँले प्रोसेस गरिदिएको भिसाको के कसो छ, त्यसपछि तपाईँ त्यसको कुरा गर्नुहोस् क्या। अब जस्तै फिनल्यान्डको कुरामा होइन, फिनल्यान्डको एकदमै काउन्टिङ गर्न सक्ने गभर्मेन्ट वेबसाइटहरू छ, मिग्रीको अलग छ, इन्टर फिनल्यान्डको अलग छ, study.info.fi भन्ने त्यो जुन स्टडी युनिभर्सिटीहरूको छ, एकदमै सिस्टमेटिक छ। जम्मैलाई एउटा डायरी मेन्टेन गर्नुहोस्, नोट गर्नुहोस्, वेबसाइट भिजिट गर्नुहोस्। इफ फिनिसमा छ भने त्यहाँ अप्सनमा तपाईँले इङ्ग्लिसमा चेन्ज गर्न पाउन सक्नुहुन्छ, चेन्ज गर्नुहोस् है। क्लियरली त्यहाँ मिग्रीको वेबसाइटहरूमा हरेक चिजमा तपाईँले कति फाइनेन्सियल रिक्वायरमेन्ट देखाउनु पर्ने हो, के देखाउनु पर्ने हो, हरेक चिज त्यहाँ एक्सप्लेन गरेको हुन्छ। मेरो पहिलेका भिडियोहरू छन् जसमा मैले क्लियरली भनिदिएको छु कि तपाईँले कसरी ब्याङ्कमा देखाउने हो, के गर्ने हो, ब्राउज गर्नुहोस् होइन। र त्यसपछि यो सबै चिज तपाईँले थाहा पाइसकेपछि के तपाईँले कन्सल्टेन्सीको थ्रुबाट थाहा पाउने होइन, तपाईँले थाहा पाएको कुराहरू कन्सल्टेन्सीको गाडीमा राख्नुहोस् र त्यसपछि तपाईँ एनालाइसिस गर्नुहोस् कि त्यो मान्छेले तपाईँको कुरासँग तपाईँको कुरा त्यसको कुरामा कति पर्सेन्टेज मिलिरहेछ। इफ 20% 10% मिलिरहेछ भने छोडिदिनुहोस् त कन्सल्टेन्सी, मुभ अन। होइन, म्याक्सिमम् तपाईँले स्टडी गरेको कुराहरू मिलिरहेछन्, ठ्याक्क ठ्याक्क मिलिरहेछ र त्यो कन्सल्टेन्सीले तपाईँलाई भनिरहेछ कि म यति सर्भिस चार्ज लिन्छु भन्ने कुरा होइन, पहिले तपाईँलाई क्लियर गरिदिन्छ भने गो थ्रु it है। So there is a no specified consultancy साथी हो, र यसको एन्सर एकदमै डिफिकल्ट छ क्या, यसको भन्न एकदमै गाह्रो छ होइन। सो यसको म एक्ज्याक्टली तपाईँलाई यो कन्सल्टेन्सी हो भनेर म तपाईँलाई भन्न सक्दिनँ है साथी हो। सो साथी हो, धेरै पछि तपाईँहरूसँग आज फिनल्यान्डको कुराहरू सेयर गरेर एकदमै खुसी भएको छु। And one of the most important thing, आज भनेको बिदा छ र tomorrow Saturday, day after tomorrow is Sunday. So I have a one special plan. मेरो भोलिको पर्सिको भिडियो एकदम मजाले हेर्नु होला। म जाँदैछु Estonia and this is my first trip जहाँ म फिनल्यान्ड छोडेर अरू कुनै कन्ट्री, इयुको कन्ट्री जाँदैछु। एन्ड I think या मैले प्लान गरेको छु, म मर्निङमा जाँदैछु अनि सकेसम्म इभिनिङतिर रिटर्न आउने कोसिस गर्दैछु होइन। म जाँदैछु एज अ सिपबाट। सो I think मेरो राम्रो एक्सपिरियन्स हुन्छ होला र म तपाईँहरूसम्म पक्कै यो चिज सेयर गर्छु। So it will help you तपाईँको नेक्स्ट टाइममा जर्नी गर्दाखेरि होइन। र कति एक्सपेन्सेस आउँछ, के कस्तो खर्च हुन्छ, कुन कुन ठाउँहरू छन् त्यहाँ, what is real difference between Finland and Estonia होइन, त्यो पानी जहाजको जर्नी कस्तो छ, कतिको कम्फोर्टेबल हुन्छ, हरेक कुराहरू तपाईँहरू समक्ष म सेयर गर्छु। सो त्यो भिडियो चाहिँ बिर्सेर पनि हेर्न नभुल्नु होला। जति टाइट सेड्युल भए पनि त्यो भिडियो चाहिँ हेर्नु होला। एन्ड लभ your country, जहाँ भए पनि जुनसुकै कन्डिसनमा भए पनि यो देश त मेरो होइन, नेपाल हो र नेपालको माया सधैँ हुनेछ। सो टेक केयर साथी हो, अर्को ब्लगमा अर्को भिडियोमा फेरि भेटौँला and I will try to take your comments, your questions र म त्यसको एन्सर दिने कोसिस गर्नेछु। So take care, see you in next vlog.